भान्जाको सुनाम के अरे?
बिर्जु राई।
बिर्जु राई दिल्पा।
बफेलो विङ्स भन्छ होइन, चिकन विङ्स सबैभन्दा फेमस।
अँ हो।
ठ्याक्कै हड्सन रिभरले छुट्याएको छ त्यो चाहिँ फेरि। यता न्युयोर्क, उता न्यु जर्सी।
कलाकारमा
दाजुले सोध्नु होला म्यानह्याटन जस्तो ठाउँमा यो कसरी बस्यो त भनेर।
डेफिनेटली त्यो त क्वेसनै हो।
म 71 स्ट्रिट वेस्टर्न एभिन्यूमा, बिट्विन वेस्टर्न एन्ड रिभर साइडमा बस्थेँ होइन। रिभर साइडमा त्यहाँ चाहिँ स्टुडियो अपार्टमेन्ट थियो। त्यतिखेर हजुरको मैले मन्थली $480 मात्रै तिर्थेँ, जब कि मेरो विकली 1700 खान्थेँ मैले।
उहुँ, उहुँ। त्यो त एफोर्डेबल भयो।
चाहिँ ट्याक्क ट्रम्प टावरको ठ्याक्कै पछाडिपट्टि छ हजुरको यो बिल्डिङ नम्बर पनि अझ पनि याद छ मलाई, 340, 342 and 346।
उम्, उम्। याद छ है। Okay
मैले फ्युजन सिकेको फर्स्ट त मेरो बेस्ट जापानिज, उनीहरूले चाहिँ वल्ला कामै गर्यो कि।
ओके। हामी चाहिँ बफेलो सिटीमा छौँ है।
बफेलो सिटी न्युयोर्कै त हो त नि।
न्युयोर्कै हो अब
म पुगेको थिएँ, एकचोटि पुगेँ
त्यहाँ आउने भनेको चाहिँ नागरा फल्स क्या।
नायग्रा फल्स, पारी क्यानाडा, वारी न्युयोर्क के हजुर।
हो, हामी त के गर्छौँ भने पारिपट्टि पार्किङ गाह्रो हुन्छ, वारी बिसाउने गाडी हिँडेर जाने पुलबाट।
फेरि त्यहाँको बफेलो विङ्स भन्छ होइन, चिकन विङ्स सबैभन्दा फेमस।
अँ उहाँ अब त्यत्रो वर्ष बस्नु भएको सब थाहा छ नि।
त्यही भएर बफेलोको बफेलो विङ्स
किनभने 16 वर्ष भने not a joke नि त, हाफ हाफ हाफ
हो हो हो।
हजुर।
हाफ लाइफ होइन, बित्यो नि त।
जे होस् न्युयोर्कबाट 11 घन्टा यसो रोक्दै खाजा खाँदै जाँदा 11 घन्टा, 8 घन्टा, 7-8 घन्टा।
अँ अँ कन्टिन्यू गर्नु त 6 घन्टा त्यस्तो। अँ त्यसो गरेर अहिले। हजुर, हामी चाहिँ काका कस्तो भने नि न्युयोर्क स्टेट अनि न्युयोर्क सिटी जानु चाहिँ 6 घन्टा लाग्छ, टोरोन्टो आउनु चाहिँ 2.5 घन्टा क्या काका।
उहाँ न्युयोर्क भने चाहिँ फेरि न्यु जर्सीमा पर्छ फेरि।
नेवाक चाहिँ नेवाक चाहिँ हो
नेवाक न्युयोर्क चाहिँ यतापट्टि पऱ्यो फेरि, ठ्याक्कै हड्सन रिभरले छुट्याएको छ त्यो चाहिँ फेरि।
हो।
यता न्युयोर्क, उता न्यु जर्सी भनेर।
यसो गर्नु, भान्जाको सुनाम के अरे?
बिर्जु राई
बिर्जु राई दिल्पा।
तपाईँलाई पक्कै पनि त्यहाँ चाहिँ म क्विन्समा गएपछि तपाईँ को भन्ने पक्कै भनिहाल्छ, चिनिहाल्छ, चिन्छ चिन्छ।
पुरानोले चिन्छन्। हिरा गुरुङ दाई चिन्नुहुन्छ?
चिन्दिनँ म।
ऊ बस्नु चाहिँ कनेक्टिकटमा बस्छ, धेरै चाहिँ ह्याङआउट चाहिँ न्युयोर्कमै गर्नुहुन्छ।
कन्टिकट हजुर, न्यु त्यहाँ नजिकै आउँछ।
हजुर, 45 मिनटको त ड्राइभ छ होइन।
अँ त्यहाँ काका न्यु जर्सी न्युयोर्क सिटीमा काम गर्न जान्छ। न्यु जर्सी किन न्युयोर्क सिटी एकदम असाध्यै महँगो छ, अनि यता न्यु जर्सी सस्तो छ घर किन्न पनि, त्यहाँबाट काम गर्न जान्छ है काका त्यहाँ।
अँ त यो
तर ट्राफिक भन्नुहुन्छ नि काका, फेरि न्युयोर्कको ट्राफिक चाहिँ हाम्रो काठमाडौँ जस्तै नि टाटा टुटु गर्छ, मान्छेलाई पेल्छ नि फेरि उसले गाडीले।
हजुरको फेरि न्युयोर्कमा एउटा अपार्टमेन्ट हजुरको $1300, $1400, 1500, अब बेडरुम हेरी हेरिकन 1 बेडरुम अपार्टमेन्ट, 2 बेडरुम अपार्टमेन्ट भन्ने त्यही कुरा पारिपट्टि न्यु जर्सीमा जानुभयो भने तपाईँले 600 700मा पाउनुहुन्छ।
हो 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 त्यस्तै फरक छ। हो
चाहेको त हामी त्यो हो नि त,
हो।
तर टाढा पर्छ नि त अलिकति, त्यो त हो।
हामी त कमाउनु, त्यही त हामी कमाउनु गएको नि त नि, होइन? कमाउनु गएको, केही गरौँ भनेर गएको नि त नि। अब त्यो रमाइलो गर्ने भए त एक दिन जाने एउटा कलाकारमा।
फेरि दाजुले सोध्नु होला म्यानह्याटन जस्तो ठाउँमा यो कसरी बस्यो त भनेर।
डेफिनेटली त्यो त क्वेसनै हो।
म 71 स्ट्रिट वेस्टर्न एभिन्यूमा, बिट्विन वेस्टर्न एन्ड रिभर साइडमा बस्थेँ होइन। रिभर साइडमा त्यहाँ चाहिँ स्टुडियो अपार्टमेन्ट थियो।
स्टिल एक्सपेन्सिभ हो।
न त्यतिखेर हजुरको मैले मन्थली $480 मात्रै तिर्थेँ, जब कि मेरो विकली 1700 खान्थेँ मैले।
त्यो त एफोर्डेबल भयो।
अनि कति एफोर्डेबल, कति एफोर्डेबल नै हजुरको फेरि विकली तिर्दा पनि भयो होइन, मन्थली तिर्दा पनि भयो, अनि जस्तो तिरे पनि भयो।
अँ, भयो।
अब आफूसित पैसा छैन, विकली तिर्दै आएछ, त्यो पनि भयो।
उम्, उम्,
त्यो बिल्डिङमा बसेको थिएँ, त्यो चाहिँ ट्याक्क ट्रम्प टावरको ठ्याक्कै पछाडिपट्टि छ हजुरको यो बिल्डिङ नम्बर पनि अझ पनि याद छ मलाई, 340, 342 and 346।
उम्, उम्। याद छ है। Okay, त्यो चाहिँ काका त्यो स्टुडियो भने चाहिँ नि अपार्टमेन्ट हो कि, त्यो चाहिँ कस्तो भने प्रायः जस्तो वान सबै एट्याच एउटा हुन्छ क्या त्यसैमा।
एउटामा एट्याच सबै।
अँ
मेरो चाहिँ 15 बाई 15 को थियो। छिर्ने बित्तिकै बेडरुम, सिधापट्टि किचन, किचनको ठ्याक्क साइडमा चाहिँ क्लोजेट र बाथरुम।
ल मेरो एउटा कुरा है, त भान्जालाई भन्छु कि भतिजालाई, अनि हाम्रो त नेपालमा चलन छ नि, साहुजी अर्कोमा तिर्छु भनेर एक्सक्युज पाइन्छ नि त,
अँ काका हजुर। ए काका त्यस्तो no काका
No no
excuse पाइन्छ है।
नो।
अनि त्यो कुरो
no no no.
त होइन, त्यो एक्सक्युज चाहिँ कसरी पाउँछ भने जुन चाहिँ त्यो डिपोजिट छ नि, त्यो
त्यो कुरा मैले
सेक्युरिटी
त्यो त
डिपोजिट एक मन्थको त डिपोजिट छ नि, हो त्यसले अड्क्यो भने अड्क्यो, नत्र फेरि फुल तिर्नुपर्छ।
लिएको हुन्छ अलरेडी।
होइन, मैले भनेछु मेरो अनुभव है, हङकङको कुरो है, हङकङको कुरो है।
हङकङ
मैले हङकङमा बसेको कि
हजुर,
बस्नुभयो
त्यहाँनिर सरी भन्नु पाइएन। यहाँ त साहुजी नमस्ते, मैले सकिनँ भोलि तपाईँले पाइयो नि त।
पाएन
त्यही भएर त 17 महिना 17 वर्षसम्म मेरो घरमा त्यहाँ बागबजारमा नतिर्नेहरू छन्।
त्यहाँ
हो है।
अनि नतिरिकन गएकोहरू,
त्यो त सरी भन्नु पाइयो कि नेपालमा, तर बाहिर भनेको
ए गएकै पो, छोडेर गए।
नतिरिकन गएको। अनि उहाँहरूको अनि त्यो ऊहरू के भन्छ, त्यो बक्स त्यो हुन्छ नि दराजहरू राखिदिएको होइन, त्यसले त पैसा उठ्दैन, तैपनि ल यति भयो भने हामी राख्छौँ, तपाईँहरू चाहिँ जानु भयो।
उठ्दैन। 17 महिनाको त अनि कहाँ उठ्छ?
त्यता अब एउटा कुरा है, मैले एउटा कुरा बिचमै हङकङ कुरो निकालेँ नि त, सरी भन्नु पाइएन है।
अनि गोपाल दाईलाई गाह्रो पनि थियो त्यतिखेर। हजुर
आज बिजुलीको पानी होइन, पानीको है भयो, बिजुली पानी अनि कोठा भाडा सरी ठ्याक ठ्याक्क है।
हजुर। अनि
अझ 2 तारिक छ भने 2 तारिक एक्ज्याक्टली त्यो
उता चाहिँ पानीको बिल चाहिँ आउँदैन मामाश्री, उता चाहिँ बिजुलीको बिल चाहिँ तिर्नुपर्छ।
बिजुली पानी सबै आउँथ्यो कि
युटिलिटी भनेर फोन, यो हाम्रो यो इन्टरनेटहरूको चाहिँ हाम्रो छुट्टै हुन्छ होइन, पानीको चाहिँ तिर्नु परेको चाहिँ थाहा थिएन
र बिजुली सबै
होइन,
मलाई,
आउँथ्यो कि।
अहिले पनि पर्दैन।
पर्दैन।
तपाईँको युटिलिटी भनेको त्यही तपाईँको इलेक्ट्रिसिटी हो।
त्यही इन्टरनेट, इलेक्ट्रिसिटी उयोहरू मात्रै, ग्यास हो।
अनि तपाईँको अब हिटिङमा ग्यास छ भने ग्यासको हो, इलेक्ट्रिक भने इलेक्ट्रिक हो।
तर मोस्ट अफ the बिल्डिङमा हजुरको उनीहरूकै बिल्डिङले नै गरेर दिन्छ नि त्यो जुन चाहिँ त्यो तातो पानीबाट आउने हो, त्यो छँदैछ।
हो, सबै दिन्छ।
अब आफूले गऱ्यो भने चाहिँ अलिकति बिलमा चाहिँ जाडो महिनामा चाहिँ बढ्छ हिटिङ उसले गर्दाखेरि।
हिटिङले। अनि गर्मीमा बढ्यो भने एसीले बढ्छ।
एसीले त एसी त कम्पलसरी चाहिहाल्छ चाहिहाल्छ,
कमाउँछ हाल्छ।
त भने चाहिँ तिम्रो कुरो टुङ्गेको छ नि। त्यसपछि सरी हुनु पाइएन।
पाएन।
अनि त्यो भाडा बेकारमा त्यो टाइममा के 2 तारिक 2 तारिक तिर्यो भनेदेखि भोलि पुलिस आउँछ, लिएर सबै लुगा फाटामा के छ रोडमा फालिदिन्छ।
त्यस्तो त हुँदैन।
त्यस्तो गर्दैन कहाँ त्यहाँ चाहिँ कस्तो हुन्छ भने काका उहाँले भन्नुभयो नि, पहिले तपाईँलाई एक महिना अगाडि सेक्युरिटी भनेर डिपोजिट लिन्छ।
डिपोजिट लिन्छ
तपाईँले एक जस्तो मानिलियो एक महिना तपाईँ चाहिँ तिर्नु भएन, त्यसले धान्यो, त्यसपछि पनि भएन भने चाहिँ तपाईँलाई अब
त्यो त डिपोजिट भयो।
कि बस्ने हो भने तपाईँले एक महिनाको रेन्ट त डिपोजिट तिर्नु पर्यो होइन, डिपोजिट मेरो छ भनेर चाहिँ उ गर्नु मिल्छ
फेरि काका यस्तो नि त, तपाईँको ल्यान्डलर्ड चाहिँ कम्पनी हो कि व्यक्ति हो?
हो।
व्यक्तिसँग त तपाईँको व्यक्तिगत सम्बन्ध छ भने त कहिले एक्सक्युज भन्नाले अलिकति ढिलो गर्छु है भन्दा पनि
अलिकति एक
होइन
दिन्छ।
हप्ता ढिलो पनि पाइयो।
व्यक्ति होइन, ल्यान्डलर्डसँग हुन्छ कि
ल्यान्डलर्ड त त्यहाँ कम कम
ल्यान्डलर्ड नै हो, उता पनि त्यही हो,
त्यसमा कन्ट्याक्ट हुन्छ कि। त्यसपछि
त्यही हो काका।
ल्यान्डलर्डै हो।
एक्सक्युज हुँदैन त्यहाँ,
एक्सक्युज त काका यहाँ पनि कस्तो भने नर्मली गर्दैन। अब केसम्म के छ भने काका, कति ठाउँमा उनीहरूले अब पहिले त एग्रिमेन्ट गरेको हुन्छ तपाईँ है, एग्रिमेन्ट पेपरै भनेको हुन्छ, सबै कुरो स्पष्ट हुन्छ त्यहाँ।
हजुर,
र पनि कति चाहिँ कस्तो भने मैले चाहिँ के देखाएको छु, मैले भोगेको त छुइनँ, देखेँ नजिक देखेँ होइन, तर टिभी सोहरू हुन्छ त्यहाँ चाहिँ कतिले चाहिँ त्यही नतिरेर बसेर ल्यान्डलर्डले चाहिँ अरू मान्छे लाएर चाहिँ खाली गराएको त्यहाँ एउटा
हो, मार्सल भन्छ, सिटी मार्सल भन्छ। सिटी मार्सललाई ऊ भनेपछि सिटी मार्सल एकचोटि आउँछ, उनीहरू आएर चाहिँ तपाईँलाई
त्यस्ताहरूले
वार्निङ दिन्छ।
अब अनि के भन्छ भने सिटी मार्सल आउनु भनेको नै तपाईँले निक्लिनु पर्यो, ढोका टिङ टिङ गरेर भित्र चाहिँ out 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 out, तेरो अब के के बोक्नु, तिमीहरूलाई एक दिन मात्रै खोलिन्छ, एक दिन अब कुन दिन आउँछु भन्, तेरो सुपरलाई भन्छस् कि तेरो ल्यान्डलर्डलाई भन्छस् कि भन्, त्यो दिनमा चाहिँ तेरो सामान तैँले सारेर जानु पर्यो, त्यसो भनेर आउँछन् नि
होइन, एउटा कुरा तपाईँ
हो।
सिधै आउट भनेर चाहिँ आउट।
म एउटा कुरा फिनिसिङमा जान्छु कि यता जाउँला भनेको बेला उहाँको 17 महिना कति महिना कुरो है कि
ल ल काका, ल 17 वर्ष,
होइन 17 वर्ष होइन, 14.5 वर्ष।
17 वर्ष 14.5 वर्ष त्यो कुरोहरू मैले चाहिँ जोड्नु खोजेको कि
14 वर्ष।
हजुर
बाहिर पनि यसरी हुन्छ होइन, नियम कानुन हामीले मानेर जान्छौँ अनुरूप रूपमा होइन। घिस्रेर पनि होइन, राति आँखा पुग्दैन कमाएर बुझाउनु पनि साह्रो कुरो गर्नुपर्छ, तर हाम्रो नेपालमा त्यो भएन, संस्कार भएन।
हजुर,
त्यो कुरो चाहिँ मैले भन्नु खोजेँ, जोड्नु खोजेको है।
ओके काका, म चाहिँ काका यो विदेशको बसाइलाई चाहिँ म चाहिँ कसरी भन्छु भने यो चाहिँ व्यक्ति व्यक्ति पछिको आफ्नो अनुभवहरू, हाम्रो जुन मेन्टालिटी, हाम्रो पर्सपेक्टिभहरूले फरक पर्छ काका। कतिले इन्जोय गरेको छ, कतिले इन्जोय गरेको छैन है। तर एउटा कुरो चाहिँ के भने मलाई लाग्छ अमेरिका गएर मान्छेले चाहिँ यहाँ डलरमा पैसा कमा, त्यो चाहिँ होइन, सङ्घर्ष चाहिँ गर्नुपर्छ, तर ल्यान्ड अपर्च्युनिटी चाहिँ हो नै हो के, हो नै हो,
एकदम ल्यान्ड अफ अपर्च्युनिटी हो। आफ्नो ट्यालेन्ट छ भने त्यहाँ तपाईँले सो गर्नुहोस्, रुचायो भने तपाईँ मान्छे बन्नु।
मान्छे भन्छ।
त्यो भनेको छु।
अनि काका अर्को कुरो नि, आज गएर भोलि चाहिँ बन्दैन क्या
कहाँ भन्छ नि, सङ्घर्ष गर्नु पऱ्यो नि त,
हो,
त्यसको लागि त
सिप देखाउनु पऱ्यो, सिप देखाउनु, विषय
पेसेन्स हुनु पर्यो।
हजुरले पनि अनुभव गर्नुभएको होला।
दिनु पऱ्यो नि त होइन, सिप
हजुर हजुर
मैले रेस्टुरेन्टतिर गरेको थिएँ
देखाउनु पऱ्यो,
हजुर
उता होइन,
सिप देखाउनु पऱ्यो
हजुर हजुर
अब हेड सेफ पनि भएँ होइन,
होइन, विषय दिनु पऱ्यो नि त।
ओके
कतिवटा रेस्टुरेन्टको 2-3वटा अझ पनि ब्रुकलिनमा छ यो 86 स्ट्रिटबाट निक्लेपछि होइन, त्यो चाहिँ प्राइभेट।
चेन कि फ्रेन्चाइज हो? व्यक्तिको private. Okay okay
उनीहरू लास्टसम्म उनीहरूको लागि पनि मैले यस्तोसितले मैले बिजनेस गरिदिएँ कि होइन, मैले फ्युजन सिकेको।
okay ओके.
first त मेरो बेस्ट जापानिज।
नयाँ रेसिपी तयार गरिदिनु भयो?
हजुर हजुर।
नयाँ रेसिपी तयार गरिदिनु भयो?
अनि पछि अनि एकजना मैले मलेसियाको सेफ भेटेँ, मभन्दा 17-18 वर्ष जेठो, माइक भन्ने।
ओके ओके।
जब उसलाई भेटेपछि त्यो मान्छे यस्तो सही लाग्यो कि अब आर्ट हो नि त्यो पनि, खाना प्लेट।
मामा म ल ल हाम्रो क्लोज गर्छ फोटो
एकछिन काकी बस्नुहोस्, म काकी रहेछ, मैले त भर्खर सोध्दैछु तपाईँहरूलाई, म यहाँ एकछिन।
सेमले फोटो खिच्छ बस्छ।
हस् हस् हजुर भन्नुहोस्।
उसलाई भेटेपछि चाहिँ उसले झन् त्यो मेरो त्यो बढाइदियो कि दिमाग।
हजुर काकी एकछिन। ओके।
आमामा यसमा यस्तो मिसाउनु पर्छ, फ्रेन्च भनेको यो हो, टेरागन भनेको यो हो, डिल भनेको यो हो भन्ने उसले स्पाइसेसहरू चिनाउँदै गयो होइन। आए भन्दै हुन्छ नि। जब उसलाई भेटेपछि झन् मेरो राम्रो हुँदै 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 गयो। अनि लास्टमा अब घरको अब यसो यसो चाहिँ नेपाल त फर्किनुपर्छ भन्दाखेरि त्यो माइक सानले शुद्ध बिर्जु मेरो यो नै काट्यो त भने कि कति
ए दाहिने हात काट्यो भन्छ नेपालीमा, काट्यो भने।
दाहिने हातै काट्यो मेरो त राइट ह्यान्ड, मेरो राइट ह्यान्ड नै मेरो तेरो त गएपछि म के गर्ने भन्दै अब त्यस्तो जे होस् एउटा। तर कति हाम्रो नेपालीहरू चाहिँ त्यो बेलामा कतिजना नेपालीहरू काम गर्न आए भाइहरू होइन, उनीहरू एउटा लसुन काट्नु जानेको छैन, एउटा प्याज काट्नु जानेको छैन, उनीहरूलाई चाहियो $400 $500 विकको कि। अब एजेन्सीमाबाट त आउने हो नि धेरै जस्तो न्युयोर्कतिर त एजेन्सीबाट आउँदाखेरि त 250 280 त्यो बेलामा उनीहरूले अब रेकमेन्ड गरेर पठाइदिएको हुन्छ होइन, यति रुपियाँसम्म दिए हुन्छ यो मान्छेलाई भने।
हो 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 हो। स्टाफिङ एजेन्सी भन्छ,
अब उनीहरू त्यहाँ आएर एक्सपेक्ट गर्ने, एक हप्ता काम गरेको हुँदैन, 2 महिना काम के अरे 2 हप्ता काम गरेको हुँदैन। दाइ बोसलाई चिन्नु भएको छ नि तपाईँले, पैसा बढाइदिनु भन्नु न।
भनिदिनु पऱ्यो।
हेर भाइ तँलाई न माछा काट्न आउँछ, न कुखुरै काट्न आउँछ, राम्ररी न फिलै गर्न आउँछ, तँलाई केही कुरा नै आउँदैन भने
हो हो हो।
त्यो प्रोफेसनल कुरो हो।
कसरी मैले तँलाई भनिदिनु,
त्यही त, फेरि सिप छ भने भन्नु पर्दैन नि, भन्नु पर्दैन नि।
भन्नै पर्दैन, उनीहरूले आफैले दिन्छ।
छैन भने नि सिकेको जानेको छ भने नि
हो हो, पर्फर्मेन्स गर्नु, पर्फर्मेन्स हुनु पर्यो हो नि।
अनि उनीहरूले त्यो नै नमानिदिने कि, अनि नमानेपछि अनि एक हप्तामा डेढ हप्तामा काम छोडिदिने,
आउट।
भएन। त्यो स्किलको कुरो, स्किल
काम छोडिदिने।
हो हो
जाने स्किलको कुरो। लु माथि
अनि अब कतिजना यो
ल,
अर्को यस्तो ल्याएछ,
क्रुजहरूमा काम गरेको भाइहरू आएको थियो, उनीहरूमा त
क्रुजमा हजुर हजुर
यस्तो ल्याएछ न त्यो पर
एक्सपिरियन्स छ नि त।
छ काका।
अनि उनीहरूलाई मैले भनेको थिएँ कि तर म
त्यो बुढो राखेर त्यो
ल
तिमीलाई म फल्ना मेरो
ल्याएको सोध्नु है, त्यो गरेर
ल ल।
रेस्टुरेन्टमा चाहिँ होइन, फल्ना ठाउँमा म तिमीलाई लगाइदिन्छु होइन, लगाइदिन्छु, तर एक हप्ता 2 हप्ता एक महिना 2 महिनामा छोड्यो भने चाहिँ मेरो पनि बेइज्जत हुन्छ, भोलि मेरो पनि मलाई पनि हेर्दैन, मलाई बिर्जु सेफ भनेर बोलाउँछ उनीहरूले भनेर चाहिँ धेरैजनालाई पठाएँ।
भयो।
उनीहरूले चाहिँ वल्ला कामै गर्यो कि जे होस् एक वर्ष डेढ वर्ष गरिदिनु भने त उसले रेगुलर गर्यो नि त त्यत्रो वर्ष।
ओके गऱ्यो। ओके
अब हप्ता महिना दिनमा छोड्दैन, ए तेरो मान्छे हप्ता महिना दिनमा छोडेर जान्छ र हामीलाई महिना दिनमै टेन्सन आउँछ भन्छ। एकजना छोड्नु भनेको एकजनाको काम थपिनु भनेको त गाह्रो हुन्छ नि।
हो हो,
होइन
कतिजना त रिसाउँछ, ए फल्ना आएन म त्यसको काम किन गर्ने भन्ने हुन्छ, वर्कलोड बढ्छ।
वर्कलोड बढ्यो नि, बढ्छ नि, त्यो त हो नि।
अनि त्यो भएपछि चाहिँ जे होस् त्यहाँ बसिन्जेल चाहिँ जे होस् नेपालीमा एकदम
हो,
होइन, जस हाई हाई तपाईँले जस राम्रो होइन, जस तपाईँले
हाई हाई जे होस्।
तपाईँलाई कहिलेकाहीँ घुम्नु मन लाग्दैन?
अब इन फ्युचर चाहिँ अब छोरछोरीलाई, हजुर इन फ्युचर छोरछोरीलाई चाहिँ हजुर हस्
ल अब चिनजान भयो कि आउनुभयो भने म सेयर गरौँला है नम्बर, आउनुभयो भने अब तपाईँहरू। ओ काका हजुर, यहाँ हामी त उहाँसँग यहाँ
म र हामी दुईजनाको
यसो
वैदेशिक रोजगारवालाहरूको भेट भयो कि।
होइन, यसो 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 गर्नु भन्छ, यसो भतिस माथि गएर त्यो दुईजना मान्छेको त्यो है अलिक फोटो गरेर पठाइदियो होइन।
अब दुईजना चाहिँ वान्स अपन टाइम हो, म चाहिँ स्टिल होइन। हजुर ल ल ल ल ल ल ल ल काका, ल ल
त्यो माथि अलि कति भएको छ के छ होइन, उताबाट हेर्नुपर्छ कि अहिले त पुरा आकर्षण यस्तो भएको छ होइन।
ल ल काका, म गरिदिन्छु।
ल ल।
हस् हस्।